हेलो हेलो साथीहरू, सबैलाई नमस्कार,
त्यही ट्याक्सी परेर हिँड्ने कहिले
सबैलाई नमस्कार, गुड मर्निङ।
दिन
संसारमा छौँ। कोटो गर्न हिँड हो, मान्छेहरूले राय बोकेर हिँडेछन्।
ट्याक्सो परेर नि भिजालाई आगोमा सेकाएर पैसा
अहिले परमा छोडेर यिनीहरू फेरि वन पुग्ने हो रे, पसेला चोर्न। मान्छेहरूलाई केही गरी सुख छैन। म फेरि अझ मल बोक्दैछु, माघबाट मल बोकेको, म फेरि अझ मल बोक्दैछु साथीहरू। आयामा हो, साथीहरूले बोक्दैछन्। कति बोक्नु मल पनि, कति बोक्नु मल पनि।
मलको दुःख
मकै मकै खुरिया जस्तो, मकै खुरियाएको जस्तो छ क्या नि।
मकै। नरेन्द्र अहिले सबै छुट्टी कुमारीको पर्छ गोराङ पानी जाने हो।
अँ
अल्छी नगरी साथीभाइ जाने त यतै।
कोटो कोटो गरेर सक पसला हालिजा। कोटो गरेर सक आजको परमा नले पसेला सोरेर लग जा, पर भिजा। छ होला क्या त्यो देउरालीपट्टि पनि छ होला हौ।
देउराली यतातिर छ पक्कै छ। त्यो पसलमा आँखा जल जल हेर्छु एक्लो जाउँ।
होला त। ल यहाँ जाएर है, थैलो जखको झिकेर यहाँ राख त अरू माथि। ल साथीहरू, अब सबैलाई चम्काएर जहिले पनि जेठमा बिउ राख्ने मान्छेले अहिले वैशाखमा राख्छु भन्दाखेरि मेरो गति यो छ कि साथीहरू। अनि के गर्ने त साथीहरू, बुटलेर फेरि यहाँ गोर्न लाग्छु। यता हुनुहुन्छ पूर्णकली, अलि उता हुनुहुन्छ शान्ति बजय, अलि उता छ फेरि मेरो डे है।
कुमारी बस्छ।
फेरि मेरो डे भनेको सुनेर हाँस्लान्, फेरि त्यो पनि डे हो के फेरि। अनि अरू अरू डेहरू फेरि अर्को ग्रुपमा छन् कि रे, यो कहिले कता पर्छ कहिले कता पर्छ।
यो बिचको अङ्कल हो।
अनि सबैलाई चम्काएर बिउ राखे त त्यो पापी आकाशले पानी होरो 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 खसालिदियो के अरे उसमा त, त्यहाँ त झा त यस्तो भयो भनेर त गोर्नु पर्यो साथीहरू। एउटा मुठा भानी रोप्न पर्ला के अरे। अनि त्यही भएर आज हामी चाहिँ कोटो गोर्न लाग्छौँ साथीहरू। म चाहिँ कुखुराको मल बोकेर आएको है, जे बोकी ल्याए पनि मकैले त्यो देखाइरहेको छन् के अरे हरगति, त्यही भएर हाल्न पर्यो भएको मल भनेर म चाहिँ मल बोकेर सानो ब्यास भएर आएँ। अनि अब हामी चाहिँ कोटो गोर्न लाग्यौँ साथीहरू।
पैसा त त्यसै कसले लग्दैन र?
होइन, त्यस्तै कुरा गर्दै डाँडा निकाल्ने नि त्यहाँ त बुढ चाहिँ आफै गोराटी भए नि 200-400 भए नि पैसा उठाएर दिएर उस गर्ने क्या भन्थ्यो।
कसले
सेती फैलो हो नि त।
पैसा दिएर लग्दैछन्, त्यतिकै लग्दैन कुरा भएन के अरे। पैसा दिएर लग्छ गाडीले, जोड्नु लगे नि बेलेर लगे पनि के को गाडी हाल्न पर्यो, मान्छे लुखु लुखु गएको हुन्छ है, नहुने नहुने
त्यसै नि कसले पठानो गरेर।
धेरै नलग्ने थोरै लग्ने जाने।
होइन। आफूले जति सकिन्छ त्यति लग्ने त हो, किन दुइटा लिस भन्ने कुरा हुन्न। मैले पनि हुन्न कि उनीहरूले पनि हुन्न, होइन त? किन दुइटा लिदिस् भन्ने कुरा हुन्न। आफ्नो जिउले जति सक्छ त्यति बोकेर जाने हो। गर्दाखेरिको कुरा है। बिरोमा लग्न पात अलिअलि ओभा होला क्या त्यो दाउरा त। अब के गर्नु, अब आफ्नै छोपाछोप छ फेरि सबैलाई।
अब एक दिन मकै खन्ने जाने होला।
अनि सगाने जाने होला।
मकै
मकै त तोसोकै छ कसले भए खने
डोर सार्ने कि कुटाने?
दोर्छ।
ए यस्तो बेलामा पऱ्यो भने त जान पऱ्यो क्या। अब यस्तै बेलामा परेको भित्रैमा गयो भने राम्रो हुन्छ क्या अन्त। त्यो उम्क्यापछि त हुन्न है जसको पनि।
अब त यस्तो हो, म त बिउ मिल्ने अझ सुत्ने पनि हो, आज सुत्न पाइन्न।
के न सुती सुती गएको त
चिसो त कहाँ मिल्छ र सुत्नु?
सुत्नुहोस् जुगा ल, जुगा ल, जुगा धरा।
जुगापट्टि आने
सुतेर।
त्यही उसको के अरे भविकलाको पातामा र अन्त ठाउँ कहाँ रहेछ बारी।
अन्त ठाउँ छैन कि को
आफ्नो अंश छैन र।
खासै छैन कि को त्यो घरमुनि गोरा दुई छ कि अरू ठाउँ त कुन त म त औसो पाएन त।
अब त्यहाँ फेरि एक दिन जान पर्यो। ओहो गाँठे के ओ
अझ 11 दिने हो र 10 दिनमा उम्किने होला।
त्यही त, हिजोको आज 2 दिन भइसक्यो।
2 दिन भइसक्यो।
अनि ओइ यही बिरुवामा त लग्दैन पानी हुन्थ्यो नि, आनन्दै हुन्छ क्या दाउरा लग्दैसी है।
अब सल्लाह गरी यही बिरुवा दाउरा लगिदियो आनन्दै हुन्छ।
के को कहाँको पैसा कताको के पैसा नमागेला खुरुरु बोकी लगी फाल्दै आनन्दै हुन्छ। दुन्ने उहाँ मसरासम्म पुगेको ज्यानी यही हो, के को सुविधा चाहियो र
हो के रे बरैनी, घुराले नभए त यस्तो।
हो नि भाइ, अझ तिम्रो त कटाट गइ त छमार म त डाँडै डाँडा झरी गएको,
उहाँ।
हामी त उता त घुमेको त्यतिखेर त म नि हो नि मसरा।
ए त नि हो र अब नि बोरा यो पनि परेको त उसकोमा के अरे पेरम दाईकोमा,
डाँडै डाँडा झरेको कि।
अँ
पेरम दाईको हाम्रो दाउरा लगेर गएको क
म दुई फेर गएको छु त्यो मसरा दाउरा लगेर।
दुई, हामी सबै दुई फेरा परेछौँ क, दुई फेरा गएको एउटा कसकोमा पनि गएको क्या हामी।
त्यो कहाँ ठुल्ढुङ्गा कुलेको मामा कहाँ
ए अँ अँ हो क्या हो क्या, दुईचोटि गएको हामी। तैँले उसको मुखियाहरू बजेको लगिदिनु थिइस् क्या नि?
होइन मेरै
यहाँ माथि माथि नै आइसकेको थिइस्? ए ए
त्यसो भए त कथेर बाद छुटेको जस्तो त्यस्तै हो।
यो जमदानी बजै आमासमूह भएपछि हटाउ, ए आमासमूहको अध्यक्ष भएपछि हटाउ।
त छुटेको तँलाई नलाइदिएको?
अँ त्यहाँ पहिलासम्म त मलाई लगाइदिन्थ्यो क्या,
ए ए अँ अँ
मेरो बल्ल छाडेको नभए पहिला जान्थेँ क्या म।
ए ए
यता जोराइरहन्छ।
हो नि अब।
उसको जमदार बाजेको 84सम्म लगेको मैले दाउरा
ए ए
त्यो बेला पनि दुई खेप परेको घरैबाट लगाउँथ्यो।
दुई खेप अझ घरैबाट।
बर्खा हो नि त भदौमा नि,
अनि
पानी अझ सेनो टेनो होइन।
हाम्रो कालीले बर खुट्टा थर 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 कमाउँदै लैथ्यो, धेरै हाल्दिन्छु र मैले।
आँखा फेरि सानो भए पो आँखा त।
मास्टर बजै मोहन बेला नि मैले घरबाट लगिदिएको छु, त्यही बेला छुट्याएको।
मासन बजे त हिउँदो,
ए ऊ मास्टर बाजे, अँ अँ मास्टर
मासन बजे त हिउँदोमा आउँछ नि।
मास्टर बाजे पुसोमा हो, मास्टर बाजे भरौमा हो।
बाजे हो, अँ अँ त्यही बेला छुट्याएको।
अँ
त्यो मास्टर बाजेले यसले के को दाउरा लिन्छ भनेर बडा टक्कै बसेर हेरेँ क्या मलाई।
हो त्यो बेला हामी वनतिर गइनौँ के हो नि बर्खा भएर यसरी त्यो भदौको बेसरी झ।
होइन,
भदौको हिलो नि
अँ घरमा त हाम्रो त
त्यो मास्टर बाजेकामा के गरेर कुन त घाँस काट्ने पालो चाहिँ लाएको हो।
कसकोमा?
मास्टर बाजेको घाँस काटे कि काटिनु
आज घाँस काट्ने पालो कता हो?
ए अँ हाम्रो होला क्या नि।
छोरा मान्छेहरू जम्मै निगलेर आएको रहेछ, त्यहाँ बस्ने टोलीले गराने के अरे, त्यहाँ बस्ने टोली झन् झन् छिटो आइते।
त्यहाँ बहिनी टोली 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 के के लाले मामा र सेते मामा दोन्डाइ हो, हाम्रो पछि पछि आइदिए कसले बनाइदिने
अँ खै हो नि।
त्यहाँ त म सर्रै माथि रात लगान्थेँ, अहिले के गर्यो होला नि भनेर मन्जुलाई फोन गरेको।
ए अँ अँ
त्यहाँ त मन्जुले माथिको मान्छेहरू सरासर गाडीमा गयौ, यहाँ कसले बनाइदिने, बनाएको छैनन्, थाहै छैन भन्छ भन्थ्यो बुढोले।
अनि अर्को फेरि कति न्यु खोज्ने फेरि त्यो टोलीले फेरि।
खोज्छन् नि भाइ।
अँ नि
अहिले आइमेर कुन त किन तरक तरक गरे चाहिँ गरे भाइ तल गएर नि त्यस्तै त्यो जम आउँथे
कलकस यसो दुःख सुख कुरा पनि गरौँ न, सुनाम न हाम्रो भनेर कि यहाँ फेरि।
होइन ओर बस्यौँ, त्यहाँ त नुहाएर आएर जाने हो कि भनेर बस्यौँ, नुहाने सुहाने कुरै कानी केही नै।
अँ
होइन। ऊ त बटुले थियो तिनी बल्ल त डम्मानी बजै तेल खोज्न होला ढक्लेक ढक्लेक गर्दै गइथे तिते पानीतिर बल्ल
अँ अँ
त्यो ऊ गरे कुसे त पोल्ने के जाति गरे, त्यो के जातिमा हाल्ने, जोत्नेमा हाल्ने हो, त्यो ल्याउनु गएको भन्थ्यो।
डिजेल ल्याउनु का त्यहाँ
लौ त्यसो भएपछि त एक दिन त खन्डेन जान पर्यो केटाकेटी हो। नरिन आमा घर पनि आइज, अब मकै खन।
नरिन आए अब हुँदै भयो बिउ गोने, बिउ गोर्नु जाम्ला भयो तिम्रो।
अया अँ बिउ गर्ने त हुड्डा लाएर है केटी, बिउ गर्ने त तेरो त हुड्डा लगाएको पो। ए अब त भ्याइन्न त्यसो भए त, अब गरा गरे एक दिन त्यहाँ जानु पर्यो, एक दिन म दाउरा काट्न जानु पर्यो नि त केटा त्यो, एक दिन उम्किने जान पर्यो गर्दा।
एक दिन उम्किने जानु हम त 3 दिन पो बोल्ने भयौँ, हिजो फेरि 4 दिने भने नि भयो।
अँ
आमा
गर्दाखेरि यस्तो छ समस्या गाउँ समाजमा बसेपछि के गर्ने अब, सबै इष्टमित्र सबै राख्न पर्यो, हेर्न पर्यो।
कसले दियो कुन त हिजो धुप सुकी भजेले
सुकी बेलले त सुकीले हामी आउने बेला दिलमा थारू पटो हेरेर ठुकै भन्ने के अरे, म त हेरेको
गर्दाखेरि यस्तो छ हाम्रो आज गाउँमा हिजो एकजना बजै मरे के, हल्दानी बजै।
सबै गइछौ के भनेको त त्यता रहेछ कि भन्छ भन्थे।
अनि त्यही बजैको बारेमा अब सगानी जानुपर्छ, दाउरा लगिदिनुपर्छ नि त हामीले, अनि त्यही भएर ऊ तल पर्छ फेरि, अनि त्यही भएर अनि त्यसैको बारेमा छलफल हुँदैछ क्या हाम्रो फेरि।
हो र दिलमायाले हेरेर ठ्याक हामी आउने बेलामा
अनि के गर्ने, आफ्नै छमाछम छ, बर्खा लाग्यो आफ्नै छमाछम छ। अब फेरि छरछिमेकमा पनि सहयोग गर्न पर्यो, छरछिमेक भनेको त्यही नै हो, समाज भनेको त्यही नै हो गाउँमा होइन। अनि गर्दाखेरि यस्तो छ, गाउँ न बजार छरछिमेक र समाज त सबैलाई चाहियो नि। गर्दाखेरि अब यस्तो बिरो भएको बेलामा बेलैमाथि जाने भन्ने कुरा चलिरहेछ। कति बज्यो भन्छ?
7 बजे भन।
हो, एक फट्याङ्गे गोरेको छैन, के को सात बजाउने हुन्छ र? एक फट्याङ पनि गोरेको, यति होला गोरेको, के को सात बजाने हँ?
खन्ने बेला भए हो काङ्ग्रेसलाई हाल्यो नि त्यस्तै, घन्टीलाई हाल्यो नि त्यस्तै हो।
घन्टालाई हान्ने नि त्यस्तै।
हो त।
आज हाँस्यो अलिक हाँसीले त्यही।
लगरे 1000 दिया।
कति हुन्थ्यो
कति काम लाग्न थियो।
दिन्छ कहाँ दिन्छ शान्ति नआत्ति।
भट्ट, के अरे उमेर पुरानो पुग्न,
70 वर्ष पुग्यो
70 वर्षसम्म त बाँच्ने हो र म भने थाहा छैन।
उमेर पुरानो पहिला हतपत उमेर पुरानो छैन तर आज कुन्नी
40 वर्ष तँलाई खोलिदियोस्।
त केटाकेटी कहाँ कहाँ दिन्छ हौ?
होइन दुखी गरिबलाई त
चामल खा भन्दै तँलाई देला क्या त्यही बेला।
हो नि, भुसा उडालास् के र अनि ढिकमा बसेर
चामल हो रि।
त्वाइ त्वाइ
अँ आउ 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 गर्दै
ओठ कमाउँदै
कमाउँदै भुसा उडालास् के, के उमेर सुमेर के को आज तँलाई देउस् त नि अनि।
जसले जित्यो नि
ल चामल किन खा भन्नुहोस्।
अनि
जसले जित्यो नि त्यस्तै हो, जसले जित्यो नि हुँ आफू आफै लडेछन् फेरि।
आज त दिन्न शान्ति, भोलि पर्सि बुढेसकाल लाउनु त दिन्छ कति नै नमान।
बुढेसकालसम्म त बा मरिन्छ, बा बाँचिन्छ, रुखले च्यापिसकेको।
त्यसो भए त्यही सुनाइ त नि 40 वर्षबाट दिने भनेर सरकारलाई
मरिन्न मरिन्न।
हो त।
भनिहाल, गुनासो पोखिहाल।
ल तेरो गुनासो पोखिहाल। हाम्रो युट्युब मार्फत जाओस् न हाम्रो गाउँ गाउँको जनताको दिन के अरे गुनासो होइन, हामीलाई पनि समस्या छ नि त। ल भन् सालेलाई जाबालाई हँ लरुन् कि मरुन् बाँचुन् भन्छ कसिर चाहिँ।
नहाल है त्यसमा त्यति। हो त त्यो भएको त बर्खा लाग्यो चामलहरू खान पाएनन्, गाउँ गाउँ लग्दैन कि भन्ने होला त। राज्य बसेछन् कुटिया, उनीहरूले पैसाको मुठा मुठा हिँडालेछन्,
चिल्लो कारमा हिँडेछन्,
चिल्लो कारमा हिँडेछन्, चिल्लो बाटो हिँडेछन्,
आफू र यहाँ ढ्याकुस ढ्याकुस गरेर।
मिठो मिठो खाछन्, राम्रो राम्रो लगाछन्।
ढिकी कुटे हुँ मैले भन्।
जाउँ न जाबालाई भोट हाल्यो नि त्यस्तै हो।
मिठो त के खा होला शान्ति, त्यो दाल भात मासु खा होला।
हामीले पनि मासु त खान्छौँ नि दिनकै,
हामीले पनि खान्छौँ नि त मासु र दाल भात।
दिनकै खान्छौँ हामीले दिनकै को हँ
मलाई त मतलब छैन र गाउँ जित्यो नि
आम नजाने।
जान्न अब।
अँ
जान्न झन् कसी कसी जाने होला।
सक्यो कहाँ जाने त?
अब आउँछ कि 63मा, ए के अरे 64मा, ए 64 हो कि 84मा?
फेरि आउँछ अब।
84सम्म त बा मऱ्यो फाट्ने हो।
मोरिस
अर्को साल के मरिन्छ बाँचिन्छ लतारी लतारी बानी।
हो त, लदारी लदारी बाँचिन्छ
लोकले यहाँ कस्तो बनाएको छ, भित्रभित्र के के खाइसक्यो।
फेरि कुन नेतालाई जिताउँछ त्यहाँबाट त्यही भन्लास् के रे।
खुट्टाले हिँड्ने होइन, गाडी हो।
स्थानीय। अब त ओइ हाम्रो गुनासो, ओइ कसले फोन गरौँ यहाँ?
खा भने खान्न पनि भन्नु। हिजो पनि तल आएर त्यही खाएँ पक पक।
ए यहाँ ट्यान थियो,
मैले खाएको अहिले
म त खानै बिर्सने। ल
अनि भर्सकै ल्याएर दिएको थियो र घरै ल्याएर आएको।
भोक लागेर फटफट खाने। एउटा दिएको थिएँ बाङबाट आउने बेला।
अस्ति ल्याएको बागलुङबाट। आज चाहिँ चाउमिनको खाजा खाम त भनेको के अरे, फेरि भाँडा
भाँडा पाइन भन्न।
भाँडा नपाएर पला खानुको यहीँ छ यति खानुको लाउनु।
खाऊ त्यो जुगाले रगत गराइदिएछ।
यिनीहरूलाई दिएको छु मैले, पुग्छ त्यति भए त।
किल ढुन खान्छ
यस्तो गरी खाऊ।
चम्चा खानु अनि म
भो उठ्यो काप्रा भाँच्छु
लाउनु सस हाल्नु,
हाल न।
मलाई नि नहाल्दै भने हुने।
सस मिठो हुन्न, सस त खानुपर्छ क्या रे चाउमिनमा त। अनि खाजा खान लगाएको, त्यहाँबाट यहाँसम्म आयौँ, यहाँ चाहिँ त बिउै छैन रहेछ, के गर्नु के गर्नु। अनि यस्तो छ आज हाम्रो मुकबाङ हुँदैछ है साथीहरू, मुकबाङ।
पानी नबसे बाटो कमुल हुन्थ्यो, यहाँ मेलोलाई फेरि पानी चाहिन्छ।
औ दाँत त सिरिङ सिरिङ पो गऱ्यो।
जम्मा एउटा त खने छ तिनीहरूले, एउटा त आधा खने छ यो।
तलको त्यो साइलो माथिको मात्र
उचारको मात्रै रह।
उता कौशिलापट्टिको आधा होला, त्यहाँ त त्यो एउटा
त्यसमा बिउ
पुल्नको लागि धेरै पऱ्यो, ठुक्क हामीले खान्थ्यौँ नि।
सस हालिदेऊ मलाई बढी भयो।
खा त्यहाँ छ। अघि नै नयाँ नि
फर्स्ट हाल्दा के त्यसलाई धेरै भयो, धेरै खान्न मुख फालिसके यो त्यस्तै हो।
खा नफाल,
त्यो सस नहाल्दा भए बा खान्थ्यो।
पैसाको टुङ्कुरा हो।
ससले मिठो हुन्न त तँलाई हो र?
फालुक।
फुइ तँलाई पुग्छ, तँलाई पुग्छ। मेरो दाँत सिङ सिङ।
अहिलेको कोदोको बिउ यस्तो भयो साथीहरू। कोदोको बिउ हाल्दा बित्तिकै पानी, ठुलो पानी आएर सबै खर्लाङ खुर्लुङ बनाइदियो र यस्तो फटेङ्ग्राको जुँगो जस्तो छन् बिउ। अनि यही भए पनि झार फालिदिएपछि त अलिअलि दह्रो होला भनेर बिउ गोड्ने सकियो यता मासतिर र उसमा। साथीहरू फेरि पसेला सोर्न गएँ। अनि यही साथीहरू, आज मेरो बिउ गोरेको भ्लग। अनि दिउँसो फेरि सुनुटेकोमा जान छ। अनि ल के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब गर्नुहोला होइन। अनि अन्तिमसम्म हेर्ने बानी बसाल्नुहोस् होला, बसाल्नु होला, अन्तिमसम्म हेर्ने बानी गर्नु होला भन्दैछ अरे अझै। अनि ल साथीहरू, बाई बाई।